दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीसँग मिल्न प्रचण्डलाई पूर्व माओवादी समूहका स्थायी कमिटी सदस्यको दबाब, पूर्व एमाले पक्षलाई साथ दिएको गुनासो, कोरोना भाइरस समुदाय स्तरमा फैलिएको विज्ञहरूको दावी, उच्च सतर्कता अपनाउन सुझाव, स्थानीय निकाय धमाधम सिल, काठमाडौं प्रवेशमा कडाई, विदेशमा अलपत्र नेपालीको चौथो चरणको उद्धार उडान सुरु, अहिलेसम्म 36,000 भन्दा बढी नेपाली स्वदेश फर्किए, सरकारको कार्यशैली लकिरका फकिर जस्तो भएको रक्षामन्त्री पोखरेलको टिप्पणी, व्यवहार, सोच र योजना अपडेटेड गरेर अघि नबढे परिणाम आउन नसक्ने भनाई, र गुगल र फेसबुकले समाचार प्रयोग गरे बापत सञ्चार माध्यमलाई भुक्तानी तिर्नुपर्ने आचारसंहिता ल्याउँदै अस्ट्रेलिया, नियम उल्लंघन गरेमा 72 लाख अमेरिकी डलर जरिवानाको व्यवस्था।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,75,05,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,77,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,09,61,000 नागेको छ। यता नेपालमा संक्रमितको संख्या थप 224 सहित 19,771 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार शुक्रबार मात्र 151 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 14,399 जना पुगेको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या आज 4 जना सहित 56 जना पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै आज 38 जना संक्रमित थपिएका छन्। अब पुरा समाचार। गुगल र फेसबुकले समाचार प्रयोग गरे बापत सञ्चार माध्यमलाई भुक्तानी दिनुपर्ने गरी अस्ट्रेलिया सरकारले कानुन निर्माण गर्ने भएको छ। शुक्रबार सार्वजनिक गरिएको अनिवार्य आचार संहिताको मस्यौदामा व्यावसायिक मिडिया कम्पनीबाट उत्पादित समाचार सामग्रीको प्रयोग गरे बापत गुगल र फेसबुकले रकम तिर्नुपर्ने उल्लेख छ। प्रस्तावित मस्यौदामा नियम उल्लङ्घन गरेमा त्यस्ता प्लेटफर्मको वार्षिक कारोबारको 10% सम्म वा 72 लाख अमेरिकी डलर जरिवाना गरिने उल्लेख छ। हेरौँ पुरा समाचार।
अस्ट्रेलिया सरकारले अस्ट्रेलियाली सञ्चार माध्यमका समाचार सामग्री प्रयोग गरे बापत भुक्तानीको व्यवस्था मिलाउन 3 महिनाभित्र मध्यस्थता गर्न गुगल र फेसबुकलाई आदेश दिएको छ। शुक्रबार सार्वजनिक गरिएको अनिवार्य आचार संहिताको मस्यौदामा व्यावसायिक मिडिया कम्पनीबाट उत्पादित समाचार सामग्रीको प्रयोग गरे बापत गुगल र फेसबुकले रकम तिर्नुपर्ने उल्लेख रहेको छ। विश्वका अन्य मुलुकले यस्तो प्रयोग गरे पनि असफल भएका छन्, तर अस्ट्रेलियाले आचार संहिता मार्फत नै गुगल र फेसबुकलाई रकम भुक्तानीको व्यवस्था गराउन लागेको छ। अस्ट्रेलियाली अर्थमन्त्री जस फ्राइडेनबर्गले गुगल र फेसबुकलाई पहिलो चरणमा लक्षित गरिएको र अन्य डिजिटल प्लेटफर्ममा पनि यो नियम क्रमशः लागू गरिने जानकारी दिए। अस्ट्रेलियाका सञ्चार गृहको आर्थिक अवस्थामा सुधार ल्याउन र कर्मचारी कटौतीको समस्या सुल्झाउन यसले थोरै भए पनि मद्दत गर्ने अस्ट्रेलियाली सञ्चार माध्यमहरूले बताउँदै आएका छन्। अस्ट्रेलियाको प्रस्तावित मस्यौदामा अमेरिकी दुई कम्पनीले अस्ट्रेलियाली सञ्चार माध्यमसँग रकमका बारेमा सम्झौता नगरे 3 महिनापछि सरकारले नै मध्यस्थकर्ता नियुक्ति गरी काम थाल्ने बताइएको छ। उक्त मस्यौदामाथि सुझाव दिन अगस्त 28 सम्मको समयावधि दिइएको छ।
प्रस्तावित मस्यौदामा नियम उल्लङ्घन गरेमा त्यस्ता प्लेटफर्मको वार्षिक कारोबारको 10% सम्म वा 72 लाख अमेरिकी डलर जरिवाना गरिने उल्लेख छ। फेसबुक र गुगलले भने यो योजनाको कडा विरोध गरेका छन्। उनीहरूले अस्ट्रेलियाको न्युज मार्केट नै छोड्ने चेतावनी समेत दिएका छन्। गुगलले अस्ट्रेलिया सरकारले अघि सारेको मस्यौदा एकतर्फी रहेको र त्यसले डिजिटल अर्थतन्त्रका लागि बाधा सिर्जना गर्ने बताएको छ।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले मन्त्रालयहरूको कार्यशैली सन्तोषजनक नभएको टिप्पणी गरेका छन्। मन्त्री पोखरेलले हरेक संस्था र व्यक्तिका व्यवहार, नीति र योजना आउटडेटेड हुनबाट बचाउन अपडेटेड हुनुपर्ने बताएका हुन्। हेरौँ पूरा समाचार।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हाम्रो कार्यशैली लकिरका फकिर जस्तो भएको टिप्पणी गरेका छन्। मन्त्रालयको वार्षिक प्रगति समीक्षा गर्न आयोजना गरिएको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले लकिरका फकिर जस्तो कार्यशैली परिवर्तन गर्न नसकिए परिमाण आउन नसक्ने बताएका हुन्। अहिलेको आवश्यकता व्यवहार, सोच र योजना अपडेटेड गरेर अगाडि बढ्नुपर्ने रहेको उल्लेख गर्दै उनले हरेक संस्था र व्यक्तिका व्यवहार, नीति र योजना आउटडेटेड हुनबाट बचाउन अपडेटेड हुनैपर्ने बताएका छन्।
यो एउटा हिन्दीमा उखान छ नि, लकिरका फकिर। त्यो लकिरका फकिर भनेको के हो भने कुनै जोगीले भिक्षा माग्न हिँड्यो भने बिहान पनि त्यही बाटो, फिर्दा बेलुका पनि त्यही बाटो, सधैँभरि त्यही बाटो मात्रै हिँडिरह्यो भने उसले भिक्षा पाउँदैन रे। अनि उसले ट्र्याक चेन्ज गरिरहनुपर्छ त्यो भिक्षा माग्ने जोगीले पनि। भनेपछि मैले यो प्रसङ्ग किन भनेको भने हाम्रो कार्य सम्पादन गर्ने शैली लकिरका फकिर जस्तो हो। यो लकिरका फकिर जस्तो भयो भने क्रिएटिभ ढङ्गले अगाडि जाने कुरा भएन भने वास्तवमा त्यसले परिणामहरू दिन सक्दैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति यो लकिरका फकिर हुने कुरा भन्दा पनि क्रिएटिभ ढङ्गले अलिकति जाने यो काम गर्नुपर्छ। जरुरत के हो, आवश्यकता के हो भने हामीहरूले हाम्रा व्यवहारहरू, हाम्रा सोचहरू, हाम्रा योजनाहरूलाई बेला बेलामा अपडेटेड गरिरहेनौँ भने ती हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू आउटडेटेड हुन्छन्। आउटडेटेड हुनबाट बचाउने हो भने अपडेटेड हुनैपर्छ। त्यो हर कोही, हर संस्था, हर व्यक्ति, हरेक संस्थाको नेतृत्व गर्ने व्यक्तिहरूको लागि यो एउटा अपरिहार्य कुरा हो। त्यसकारणले अलिकति यो दिशामा पनि सोच्नुपर्छ। खै हामीले भनेको हो भन्यो, पोहोरको जे थियो त्यही, अहिले त्यही, कमिङ इयर पनि त्यही, त्यही मात्रै भइरहने, अलिकति व्यवहारहरूमा अलिकति अपडेटेड गर्नु जरुरी छ भन्ने कुरा मलाई लाग्छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले राष्ट्रिय हित र विकासका दृष्टिकोणका हिसाबले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हुन नसकेको बताए। राष्ट्रिय गौरवका आयोजनाहरू आर्थिक स्रोतका कारण रोक्ने अवस्था नहुने उनले बताए। आयोजनाहरूको काम अगाडि बढाएर छिटो सम्पन्न हुने अवस्थामा आवश्यक लगानीको व्यवस्थापनका लागि आयोगले पहल गर्ने उनले बताए।
यो राष्ट्रिय गौरवका आयोजना लगायत विभिन्न आयोजनाहरूको लागि थप रकम आवश्यक पर्यो भने पनि यहाँहरूले कामलाई अगाडि चाहिँ बढाएर लिएर जानुभयो र छिटो सिद्ध्याउनु भयो भने त्यसको व्यवस्थापन हुन्छ। म त्यसमा चाहिँ यहाँहरूलाई त्यही भन्न चाहन्छु, राष्ट्रिय योजना आयोगले त्यसको लागि पहल कदमी गर्छ। तर राष्ट्रिय हिसाबले हामीले विकासको हिसाबले हेर्दाखेरि र चाहिँ राष्ट्रिय योजना हिसाबले हेर्दाखेरि यी खास गरी यो चारवटा जुन चाहिँ मूल मार्गहरू छन् त्यसमा अब पर्याप्त हिसाबले र हाम्रो अनुसार अगाडि बढ्न सकेको छैन कि जस्तो खालको प्रश्न चिन्हहरू खडा हुने स्थिति भइराखेको छ। फास्ट ट्र्याककै पनि जुन मितिमा हामीले चाहिँ सम्पन्न गर्ने भनेका छौँ त्यो क्रमशः बिस्तारै ढिला हुँदै गइरहेको स्थिति छ र त्यो अवधिमा हुँदैन कि भन्ने छ। त्यस कारणले त्यसलाई अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ र बजेट घटेको भए तापनि अब कामको इफिसियन्सीबाट त्यसलाई प्रतिपूर्ति गर्नुपर्ने आवश्यकता अहिले देखिन्छ।
शुक्रबार उपप्रधानमन्त्री तथा रक्षा मन्त्री र मन्त्रालयका सचिवबीच आर्थिक वर्ष 2077-78 मा रक्षा मन्त्रालयबाट गरिने मुख्य कार्यक्रम सम्बन्धी कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै प्रधान सेनापति र रक्षा सचिवका बीच आर्थिक वर्ष 2077-78 मा नेपाली सेना अन्तर्गत कार्यान्वयन गरिने मुख्य कार्यक्रमहरू सम्बन्धी कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ।
विश्वभर फैलिएको कोरोना महामारीले अलपत्र परेका नेपालीहरूको उद्धार गर्ने क्रम जारी छ।
आजदेखि चौथो चरणको उद्धार उडान सुरु भएको छ। आजदेखि यही साउन 24 गतेसम्म उद्धार उडान हुने भएको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विदेशमा अलपत्र नेपालीको उद्धारका लागि आजदेखि चौथो चरणको उद्धार उडान सुरु भएको छ। कोभिड-19 महामारीका कारण विभिन्न मुलुकमा अप्ठ्यारोमा परेका थप नेपालीलाई स्वदेश फर्काउन आजदेखि यही साउन 24 गतेसम्म उद्धार उडान हुने भएको हो। नेपालका दुई एयरलाइन्स नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सले उडान तालिका सार्वजनिक गरिसकेका छन् भने नेपालीलाई घर फर्काउन विभिन्न मुलुकका एयरलाइन्सको पनि उडान तालिका बनेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको उद्धार उडान तालिका अनुसार नेपाल एयरलाइन्सले सो अवधिसम्म जम्मा 18 उडान गर्नेछ। युएईको दुबई, कतारको दोहा, साउदी अरेबियाको दमाम र जेदाह, मलेसियाको क्वालालम्पुर र जापानको नारिता चार्टर्ड उडान हुने निगमले जनाएको छ। हिमालयले पनि साउन 23 सम्म कुल 18 उडान गर्ने जनाएको छ। चीनको कुनमिङ, दोहा, अबुधाबी, क्वालालम्पुर र दमाममा चार्टर्ड उडान गर्ने जनाएको छ। यस्तै नेपालीको उद्धारका लागि विदेशी एयरलाइन्सले पनि चार्टर्ड उडान गर्नेछन्। जजिरा एयरले कुवेत, इतिहाद एयरले अबुधाबी, एयर अरेबियाले शारजाह, फ्लाइ दुबईले दुबई, कतार एयरवेजले दोहाबाट उद्धार उडान गरी नेपाली फर्काउनेछन्। सोही अवधिमा मालिन्दो एयरले क्वालालम्पुरबाट निरन्तर चार्टर्ड गर्ने जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगमन र प्रस्थान दुवै गरी 13 अन्तर्राष्ट्रिय उडान हुँदैछन्। नेपालीलाई स्वदेश फर्काउन नेपाल एयरलाइन्सले आज कुवेत र दुबईबाट चार्टर्ड उडान गर्दैछ। हिमालय एयरलाइन्सले दोहा र अबुधाबीबाट नेपाली काठमाडौँ ल्याउनेछ। एयरलाइन्सले कुवेतबाट 2 उडान गरी नेपाली फर्काउने जनाइएको छ। हिमालयकै जहाज आज बिहान 7 बजे चीनको कुनमिङ र श्री एयरलाइन्सको जहाज बैंकक प्रस्थान गरेको विमानस्थल कार्यालयले जनाएको छ। मालिन्दो एयरले क्वालालम्पुरबाट आजै नेपाली ल्याउँदैछ। सरकारले गत जेठ 16 गते तेस्रो मुलुकमा रहेका नेपाली नागरिकलाई प्राथमिकीकरण गरेर स्वदेश फर्काउने निर्णय गरेको थियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को निर्णय अनुरूप चौथो चरणको उडानका लागि 54वटा उडान अनुमति दिएको छ। अहिलेसम्म 36,000 भन्दा बढी नेपाली स्वदेश फर्किसकेका छन्। सरकारले आगामी भदौ 1 गतेदेखि आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुरु गर्ने निर्णय गरिसकेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस नेपालमा फैलिरहेको छ। कोरोनाको सङ्क्रमणबाट आज मात्रै 4 जनाको मृत्यु भएको छ भने 224 जना नयाँ सङ्क्रमित थपिएका छन्। सरकारले लकडाउन खुकुलो बनाएसँगै कोरोनाको जोखिम बढेको विज्ञहरूले बताएका छन्। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, हेरौँ यो रिपोर्ट।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरेको करिब 120 दिने लामो लकडाउन अन्त्य भएसँगै कोरोना संक्रमण पनि बढ्दै गएको छ। लकडाउन सुरु भएपछि आफ्नो घर पुगेका मानिसहरू उपत्यका लगायत देशका मुख्य सहरमा फर्किने क्रम बढेको छ भने त्योसँगै उच्च सावधानी नअपनाउँदा जोखिम पनि बढेको हो। नेपालमा कोरोना संक्रमितको संख्या थप आज 224 जना सहित 19,771 पुगेको छ भने मृत्यु हुनेको संख्या 56 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 14,399 जना निको भएर घर फर्किसकेका छन्। जोखिम बढेको भन्दै उपत्यकामा प्रवेशमा कडाइ सुरु भएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्नेहरूको PCR परीक्षण गरेको सरकारले अब प्रवेश बिन्दुमा नै क्वारेन्टाइन व्यवस्था गर्ने भएको छ। काठमाडौँ प्रवेश गर्ने नाकामा गरिएको परीक्षणमा संक्रमण देखिन थाले पनि प्रवेश नाकामै क्वारेन्टाइनको व्यवस्था गरिने भएको हो। त्यस्तै जोखिम बढेको भन्दै गृह मन्त्रालयले रातिको समयमा उपत्यका प्रवेशमा रोक लगाएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म अत्यावश्यक र ढुवानीका सवारी बाहेक आवागमन पूर्ण रूपमा रोक लगाउन प्रशासन कार्यालयलाई निर्देशन जारी गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन गर्दै मन्त्रालयले अत्यावश्यक काम बाहेक अन्तर जिल्ला सवारीका लागि 77 जिल्लाका प्रशासन कार्यालयलाई पास जारी गर्न समेत भनेको छ। त्यसैबीच कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC निर्देशन समितिको बैठकले कोरोना संक्रमणको जोखिम देखिएका ठाउँ सिल गरेर परीक्षणको दायरा बढाउने निर्णय गरेको छ। सरकारले कोरोनाको जोखिम अनुसार स्थानीय निकायले सावधानी अपनाउने नीति ल्याएको छ। जसअनुसार कोरोनाको जोखिम बढेमा स्थानीय निकायले नै सो क्षेत्र सिल गर्न सक्छ। संक्रमितको संख्या बढेसँगै अहिले वीरगञ्ज लगायत सहरहरू तथा सप्तरी जिल्लाका विभिन्न स्थानीय तहहरू समेत सिल गरिएका छन् भने विराटनगरमा पूर्ण 2 हप्ताको लागि लकडाउन गरिएको छ।
कोरोना संक्रमणको ग्राफ एकाएक बढेको भन्दै जनस्वास्थ्यविदहरूले पनि थप सतर्कता अपनाउन आग्रह गरेका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले सरकारले कन्ट्याक्ट ट्रेसिङ तथा संवेदनशील स्थानमा परीक्षणको गति बढाउने हो भने थप संक्रमितको पहिचान हुने बताएका छन्। त्यस्तै इपियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले काठमाडौँ उपत्यका जस्तो उच्च जनघनत्व बढी भएको ठाउँमा संक्रमण फैलिएमा जटिल समस्या आउन सक्ने भएकाले सबैले सचेत हुनुपर्ने बताएका छन्। त्यस्तै सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले समुदाय स्तरमा कोरोना फैलिएको बताएका छन्। यो कुरालाई सरकारले गम्भीर रूपमा नलिएकाले पनि अहिले कुनै पनि ट्राभल ट्रान्जिट नभएका तथा कोरोना संक्रमित सम्पर्कमा नआएकामा पनि भाइरस देखा परेको उनले बताए।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय विवाद झनै बढेको छ। विवाद बढ्नुको कारण प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग रहेको छ। तर प्रधानमन्त्री ओलीले दुवै पदबाट राजीनामा नदिने अडान लिँदै आएका छन्। दुवै पक्ष आआफ्नो अडानमा कायम रहँदा पार्टी एकतामा नै खतरा बढेको भन्दै पूर्व एमाले र पूर्व माओवादी पक्षका नेता तथा कार्यकर्ताहरू आफ्नो स्वार्थ अनुसार सक्रिय भएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पूर्व माओवादी खेमाका स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका छन्। बिहिबार स्थायी कमिटिका 5 जना पूर्व माओवादी खेमाका नेताहरूले अध्यक्ष दाहाल निवास खुमलटारमा पुगेर छलफल गर्दै ओलीसँग मिल्न दबाब दिएका हुन्। प्रचण्डलाई ओलीसँग मिल्न दबाब दिने स्थायी कमिटी सदस्यहरूमा टोपबहादुर रायमाझी, हरिबोल गजुरेल, देवेन्द्र पौडेल, मणि थापा, चन्द्रप्रकाश खनाल र जनार्दन शर्मा रहेका छन्। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले केन्द्रबिन्दु अनलाइनसँग संक्षिप्त कुराकानी गर्दै भने, हामीले पार्टी एकतालाई मजबुत बनाउन दुई अध्यक्ष मिल्नुपर्छ, सहमति भन्दा अर्को विकल्प छैन भन्ने धारणा राखेका थियौँ। अध्यक्षज्यूले पनि हाम्रो धारणालाई सकारात्मक रूपमा लिनुभएको छ। त्यस्तै उनीहरूले पूर्व माओवादी केन्द्र पक्षका नेताहरूलाई छोडेर पूर्व एमाले पक्षलाई साथ दिएको भन्दै प्रचण्डसँग गुनासो गरेका थिए। प्रचण्डले पूर्व माओवादीहरूलाई बेवास्ता गर्दै वरिष्ठ नेता माधव नेपाल पक्षसँग नजिक भएको प्रति उनीहरूको गुनासो छ। नेकपा विवाद वार्की पारको अवस्थामा पुगेको बेला पूर्व माओवादी खेमाका रायमाझी, पौडेल, गजुरेल, थापा, खनाल र शर्मा लगायतका नेताहरू प्रचण्डको साथ छोडेर ओली क्याम्पमा पुगेको आकलन गरिएको छ। विभिन्न अड्कलबाजी भइरहेका बेला अहिलेसम्म पाँचैजनाले देखिने गरी ओली पक्षलाई साथ दिएका छैनन्, तर सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन अनन्त र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत अहिले ओलीले राजीनामा दिन नहुने पक्षमा उभिएका छन्। त्यसैले प्रचण्डले हिजोको भेटमा पार्टीभित्र मत भिन्नता जारी रहेको बेला पूर्व माओवादी समूह एक ठाउँमा उभिनुपर्ने धारणा राखेका थिए। त्यस्तै गरी उनीहरूले आगामी महाधिवेशनसम्म वरिष्ठ नेता माधव नेपालसँगको समीकरण भन्दा पनि प्रधानमन्त्री ओलीसँग नै मिलेर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। स्रोतका अनुसार उनीहरूसँगको भेटवार्तामा प्रचण्डले आफूले मिल्नका लागि पटक पटक अर्का अध्यक्ष ओलीसँग वार्ता गर्दै आए पनि उनी नै तयार नभएको बताएका थिए। विवादलाई साम्य पार्न पार्टीभित्रका अन्य नेताहरूसँग पनि परामर्श गरेर अगाडि बढ्नुपर्नेमा उनीहरूको सुझाव छ।
दर्शकवृन्द, केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।